हिजो चाहिँ के भयो भने म ड्युटीबाट गएर चाहिँ सुतेको थिएँ। सुतेर चाहिँ यसो बिउजेँ, बिउजेर यो जेनजीको आन्दोलन चाहिँ के हुँदैछ आज दोस्रो दिन के भयो होला भन्ने चाहिँ लागेर चाहिँ यसो हेर्नु पर्यो मोबाइल एकछिन भनेर चाहिँ न्युजतिर चाहिँ यसो हेरेँ। अनि भ्रष्टाचारी भ्रष्टाचारी भनेको चाहिँ पुरा कराउँदै गरेको सुने। अनि एकजना महिला पनि देखेँ, रक्ताम्य भए जस्तो चाहिँ देखियो। अनि मैले त सोचेँ ला अब बच्चालाई चाहिँ मारेको उसमा चाहिँ अभिभावकै आएर चाहिँ आन्दोलनमा आएछन्, प्रहरीले गोली चलाएछ कि क्या हो जस्तो लाग्यो पहिले चाहिँ। अनि यसो हेरेको त राष्ट्रिय भाउजू हुनुहुँदो रहेछ। अनि उता चाहिँ शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भएको, भ्रष्टाचारी यो भनेर चाहिँ पैसा पनि यहाँनिर उडाउँदै गरेको चाहिँ त्यो देखेँ। हेर्दै जाँदै चाहिँ विष्णु पौडेललाई त उता फेरि आमामामामा भनेको चाहिँ कुदाई कुदाई भनेको चाहिँ हान्दै गरेको चाहिँ स्थिति देखियो। ए गाँठे नि त्यो देखियो। अब घरहरू त प्रायः जम्मैको देखियो, तर यो ओली कहाँबाट चिप्लेछ उसको रामदुलाई देखिएन। अनि प्रचण्ड निवास पनि उस्तै भएको रहेछ। प्रचण्ड कतिखेर अब भूमिगत मान्छे पहिले बानी भएको गएर कताबाट चाहिँ कुन चाहिँ सुरुङमा पस्यो कता पस्यो त्यो थाहा भएन। त्यो उसमा ऊ देखियो। घरहरू चाहिँ प्रायः जम्मैका देखिए। अनि यसो लागेर त अहिले त एआईको ऊ छ नि, एआईले त होइन जस्तो पनि कता कता त्यो निन्द्राले गर्दाखेरि त्यो लागिराखेको थियो, तर एआईले होइन रहेछ, रियली रहेछ। त्यो भएर चाहिँ अब अलिकति चित्त नबुझेको चाहिँ त्यो एकजना ट्याउ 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 कराउने सूर्य थापा, अर्को त्यो ग्यामलीहरू कता गए, तिनीहरूलाई त्यो सूर्य थापालाई पनि चाहिँ ल्याएर चाहिँ त्यहाँ हान्नु चाहिँ पर्थ्यो। त्यो देखिन र अलिकति खल्लो खल्लो लागिरहेछ मलाई। अरू त लगभग लगभग सबै ठिक छ। देखे होला जेनजीका पावर नेताहरूले देश बिग्रेपछि जनताले चाहेपछि के हुँदो रहेछ भन्ने कुरो पाठ बसेको हो। यस्तो हुन्छ परिस्थिति बिग्रेपछि। अब लो खाओ, वर्षौँ चुसेर खाएको चाहिँ तिमीहरूलाई एकै झड्कामा निस्क्यो निस्केन। देश कङ्गाल बनाएर व्यक्ति धनी भएको नतिजा यो हो। यस्तो हुन्छ। वरिपरि गरिब राखेर बिचमा एउटा महल बनायो भने सुरक्षित हुँदो रहेछ। बुझ्नुपर्छ, चेतना भया सबैलाई है त।